गाइज नमस्ते है, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो न्यू भ्लग भिडियोमा। टक्क आज चाहिँ फागुन 20 गते हो हैन, हाम्रो पारी सैन्य खेल लाइनी मेला हो। आज चाहिँ पानीले डिस्टर्ब गर्ने भयो क्या, पुरा पानी आइरहेको छ। अहिले चाहिँ बिहान 9 बजिरहेको छ। मैले भने पालिका चैनपुरसम्म पुग्नु भएर अहिले एकैछिन पुगेर आउने भन्ने भएको छ। सो बिदो भयो भनेपछि अलिकति चाँडो आएर तपाईँहरूलाई मेला देखाउने प्रयास गर्नेछु होइन। लगभग 2-3 बजेतिर पुगिहाल्ला जस्तो लागेको छ। अब चाँडो भएन भनेदेखि चाहिँ अब यस्तै छ है। आज मौसम पनि यस्तै छ। यस्तै मौसम भयो भनेपछि त मान्छे पनि नआउला, खासै मान्छे पनि आउला भन्न सकिन्न होइन, मान्छे पनि कम आउँछ होला क्या। इधर चिसो छ, पुरा पानीले भिजिया छ, तनाव छ।
टक्क पारे चाहिँ हाम्रो गाउँ निकै सुन्दर देखिरहेछ हैन। अनि म चाहिँ यहाँ भट्टानी धारानेर छु क्या। टक्क मेला लाग्ने चाहिँ यहाँ हो हैन, सैनको गाउँमा
चाहिँ पुरा मेला भइरहेछ। आज खेल लाइनी मेला फागुनको अन्तिम मेला भनेर पनि चिनिन्छ। सो त्यहाँ चाहिँ मान्छेहरू पुरा भरिभराउ टनाटन छन् होइन। टक्क म चाहिँ मेला हेर्न जाँदैछु। त्यहाँ गएर चाहिँ तपाईँहरूलाई पुरा त्यहाँको त्यो खेल सबै कुराहरू देखाउने प्रयास गर्नेछु है त। टक्क म चाहिँ यहाँ पुगिसकेको छु है। अब मेला एकछिनमा टक्क रेकर्ड गरेर देखाउनेछु है त तपाईँहरूलाई।
अहिले चाहिँ पुरा खेल भइरहेको छ हैन। 9:20 हाम्रो यो क्षेत्रका आइमाई दिदीबहिनीहरूले चाहिँ अब यसरी खेल लगाएर चाहिँ आजको मेला बनाइन्छ क्या विशेषमा। त्यही भएर चाहिँ पुरा खेल भइरहेको छ। यो खेललाई इन्जोयमेन्ट लिनुहोस् है त एकछिन खेलको।
हजुर हजुर, खेल चाहिँ पुरा भइरहेछ होइन। अघिदेखि चाहिँ मैले पुरा खेल रेकर्ड गरेँ अनि एक घन्टा जति चाहिँ लाइभमा पनि बसेँ होइन। टक्क यस्तो दामी भइरहेछ है खेल। यिनीहरू उठाइ मुन्टा हिमुन्टा पर राखी आउँदा यिनीहरू रक्सीवाला यिनीहरू एउटा उ गरिरहेको किन हेरेर के यिनीहरू को अरिहाकाला यिनीहरू को लाखाकाला दिमाग खराब अरे यार, पुरा डिस्टर्ब गरिरहन् क्या। टक्क यस्तो भइरहेछ है खेल चाहिँ। ठाउँ सानो भएर चाहिँ आउँदो वर्ष चाहिँ यो ठाउँ चाहिँ पुरा फराकिलोको भएको देख्न पाउनुहुनेछ है तपाईँहरूले। अनि यहाँ खेल पनि पुरा ठुलो हुनेछ। अनि पछि चाहिँ केटाहरू छन् होइन, भाइ भतिजहरू। अब विकासले चाहिँ यहाँ पानीपरी खुवाउँदैछ है त। यो रुख त टुट्दै
यहाँ एकदम के खट्टो मिठो पानीपुरी दिने त।
रुख त टुट्दै हुन्न यो रेकर्डबाट लुगारी नि क्या।
यहाँ काकुलाई चाहिँ एकदम चुकिलो खट्टो मिठो देऊ त। यहाँ बबालका यहाँ खायो भने नि एकदम।
अब चाहिँ खेल छुट्टिसके अवस्था छ है, पुरा मान्छेहरू यस्तो छ होइन, टक्क यस्तो छ है। यहाँ चाहिँ राजुले पुरा फोटा खिचिदिने काम गरिरहेछ है आजकल। कह फोटा आउनु त्यो क्यामेरा त क्यामेरा नै हो क्या। ल फोटो खिची माग्ने भए चाहिँ सम्झिनु होला है, दामी छ।
अब भने देउडा सुरु भइसकेको छ हैन, खेल चाहिँ छुट्टिसकेको छ है। अब चाहिँ टक्क अघिको चाहिँ खेल थियो, अहिलेको चाहिँ देउडा सुरु भएको छ है। अब चाहिँ हामी टक्क फोटा खिच्न गइरहेछौँ हैन। जात्राको बेला एउटा नै फोटा फ्यामिली फोटा खिचेको छैनौँ, त्यही भएर टक्क आएका छौँ अहिले चाहिँ।
यहाँ हेर हाँस।
गङ्गा है चोखो छ, अग्नि भन्दा पवित्र छ, गङ्गा है चोखो छ।
गङ्गा है चोखो छ, अग्नि भन्दा पवित्र छ, गङ्गा है चोखो छ।
अब चाहिँ बेलुका भइसकेको छ है, र आइमाई टिमहरू चाहिँ घर निस्किसकेका छ होइन। अब केटाहरू र केटीहरू मात्रै छन् है जम्मा, टक्क भएर छन्। अब केटीहरू जुम गरेर देखाउँछु है, कहाँबाट खाने केटीहरू, अझै केटीहरू छोराकेटीहरू नै देखाउनु हो, केटाहरूलाई भलगवालालाई देखाउनु परेन क्या। अरे एकैछिन त हो भने कोही कसै आउँदैन म त। जग्गाको हो छोरी टक्क यहाँ चाहिँ देउडा भइरहेछ है।
कत्रो बजेट काटी
सयका
ऊ
150 का, 150 का यिनले 150 का पुग्दै त 100 का पुग्दै चाहिँ हुन्न
300 ग्राम हो।
ल यहाँनिर राख, यहाँनिर हुमाइ पनि त्यहाँनिर राख। ल केटाहरू
अलि हाइट कम भयो क्या भयो।
कुर्सी मिल्नु पुग्दैको हाइट कम भयो त।
यसले त हुमायो नि।
हुमा केटो जेरीको 50 मा
ल नौ क्या हुन्छ त? 9:20 भनेपछि देउडाको हौसिया क्षेत्र हो होइन। अहिले राति पनि पुरा देउडा भइरहेको छ है। फोकस त मुख मनु ल्याउने गर्छ केला त। गोर्ले क्या भाउजू?
म यो भ्लगमा अब धेरै लामो देउडाहरू चाहिँ राख्ने होइन, मतलब अब टक्क यो अब देखाउनु पर्ने भएर अलिअलि खेल अलिअलि देउडा राखेर चाहिँ म टक्क भिडियोलाई इन्डिङ गर्ने पक्षमा छु। सो देउडा र खेलहरू चाहिँ पछि पनि अब 15-20 मिनटको एउटै छ, त्यही भएर पुरा अब पछि अलग अलग पार्टमा आउनेछ है त।
कता चाहिँ देउडा चाहिँ भइ नै रहेको छ होइन। हामी चाहिँ अब को रे घर जाने तयारीमा छु है। जाऊ त दाइ बोलाउ भाउजू। टक्क देउडा चाहिँ भइरहेछ है अहिले पनि।
हाम्री भाउजू चाहिँ सिपालु मान्छे, टक्क मेला सेला आयो कि जेरी सेरी हालेर बेचिहाल्नुहुन्छ होइन।
भाइरल भइया तिमी जेरी नुहाले हुने हौ। दारो ल्याएर
बाध्य रे यतिकै हाँस्थ्यो।